ब्याट्री रिप्लेस गर्न जाँदैछौँ। र यसमा ब्याट्री चाहिँ मैले यो एडब्लुटीको लिएको छु। यसमा 2 ब्याट्री हुन्छ। यसमा हामीले ब्याट्री चेन्ज गर्न जाँदैछौँ। यो ब्याट्री हामी चेन्ज गर्न जाँदैछौँ। यसमा ब्याट्री निकालेपछि यसको यहाँभित्र चाहिँ बिएमएसआई हुन्छ। यसको 8 भोल्टको चाहिँ आउँछ। यो फुल चार्ज हुँदाखेरि चाहिँ 4.2 भोल्ट हुन्छ नि। यो पनि फुल चार्ज हुँदा 4.2 भोल्ट हुन्छ। यो माइनस लिएको छ यहाँनिर, यहाँबाट यो प्लस आइहाल्यो अनि यहाँबाट यहाँ लिएको छ। यो चाहिँ 8 भोल्टको यहाँनिर यसरी लिएको छ है। अब हामीले पनि दुईवटा ब्याट्रीलाई यसरी नै बनाउने हो। यसमा पहिला यो रिमुभ गर्ने, यो रिमुभ गर्ने, यो रिमुभ गर्ने, यो रिमुभ गर्ने, किनभने सोल्डिङ गर्नुपर्ने हुन्छ अहिले। अब हामीले यहाँ सोल्डिङ गर्नुपर्ने हुन्छ। यो सोल्डिङ भयो। बी माइनस छ, यो बी प्लस है। लगाउने बेला चाहिँ एकदम केयरफुल ध्यान दिएर चाहिँ गर्नुपर्छ। यहाँनिर हामीले यसलाई सोल्डिङ गऱ्यौँ, यो बी प्लस। अब हामीले यसलाई यसरी तल लिएर आउँ। तल लिएर आइसकेपछि यसमा यसरी हामी जोइन गरौँ। प्लस लाइनमा मजाले राम्रोसित सोल्डिङ गरौँ। यो ग्राउन्ड भइहाल्यो। ग्राउन्ड भरिमा मजाले ब्याट्री अलिक धेरै हिट हुने गरेर चाहिँ गर्दाखेरि चाहिँ ब्याट्री बिग्रिन सक्छ है। यतापट्टि प्लस, यतापट्टि माइनस, यो आयो 8 भोल्ट, यो बी प्लस भइहाल्यो, यो बी माइनस। यसरी हामीले राख्यौँ। यसरी हामीले रेडी गऱ्यौँ। अब रेडी गरिसकेपछि एकचोटि भोल्टेज पनि हामी चेक गरौँ। भोल्टेज चेक गर्नलाई यो प्लस लाइन भइहाल्यो, यहाँनिर सानो आएको र यो 7.76। यो फुल चार्ज भइसकेपछि 8.2, 8.4 भोल्टसम्म जान सक्छ यो है।